सो गाइज, स्वागत छ हजुरहरूलाई आजको न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम बबालै छु होइन। आज चाहिँ बिहान भर्खर भर्खर उठेर भिडियो बनाउन थालेको, त्यत्रो दिन भिडियो बनाएन, किन बनाएन कि कसरी बनाएन त्यो त छँदैछ होइन। आजको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर छ। माम ह्याङ्नी भिडियो भन्ने भयो। ए हेर न मामको पाएर, ल ल ल ल ल माम माम यता आई, यता हेर्नु न। ए हेर न, डर लाग्यो क्या मम चाहिँ भिडियोमा आउँछ भनेर। आज चाहिँ मेरो काम भनेको आलु खन्न जानुपर्ने हो क्या मम्मी, आलु खन्न जाने हो मम्मीसँग। ए अल्छी लागिरहेछ। अनि कुचु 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 कुचु। ए कति राम्रो राम्रो देखाएको छ है मेरो है, कस्तो राम्रो
राम्रो त राम्रो ए
ल ठिक छ, आजको काम त मेरो आलु खन्नु पर्ने छ, त्यही भएर म आलु खन्न जाँदैछु गाइज। यहाँनिर हो क्या आलु खन्ने चाहिँ, यति त खनिसक्यो यो अब यहाँबाट खन्नु पर्ने छ हाम्रो है त मम्मी है। ए के गरे यस्तो? हाँ कस्तो घाँस हो यो? ए यस्तो नि घाँस हुन्छ, सब माथि माथिको सबै काटिसक्यो, अब तलको त के गर्ने। असुमोटुलाई हो क्या, असुमोटु रोप्न लाने भने होइन। गाइज देख्न सक्नुहुन्छ आज चाहिँ हामी यहाँ आलु खन्छौँ। अनि आलु खने भिडियो नि थोरै थोरै त हाल्छौँ, लामो त हाल्नु मिलेन। ल गाइज अब म मम्मीलाई मोबाइल समात्न लगाउँछु अनि आलु खन्न गएको म चाहिँ हेर्नु होला, तर धेरै नै खन्छु, थोरै देखा जस्तो। आलु छ कि छैन हेरौँ है त। खै खै दारी तिम्रो नाम के?
या
एक चोल्ची बोमे यहाँ। ए अलि यता ल्याउ न। यस्तो हो क्या। ल त गाइज अब मेरो काम छ आलु खन्नु पर्ने, भिडियोमा समातेर बस्न मिलेन कृपया होइन। खन्छु अनि कति हुन्छ त्यो चाहिँ देखाउने छु, तपाईँहरूलाई देखाउने छु। यदि आलु चाहियो भने मलाई कमेन्ट गर्नु होला। फाइनली गाइज हाम्रो यो आलु खन्न चाहिँ सकिसकेको छ यतासम्म। उताबाट आलु कति भयो है त? ए आमामा त्यति खन्दा मात्रै यति भएको छ हेर्नु ल। यसपालि धेरै फल्या छैन क्या। पहिला के भयो भन्दा उम्रिने बेलामा पानी परेन, उम्रिसकेपछि पानी पर्या पर्या भएर सबै रुख मरेर आलु चाहिँ खासै ठुलो हुन पाएको छैन। देख्न सक्नुहुन्छ यस्तै छ हाम्रो आलु, ठिक ठिकै छ, त्यत्रो सानो चाहिँ छैन। जे होस् पहिलाभन्दा चाहिँ कमै फल्यो हो यसपालि, पानी धेरै परेर छिटै रुख मऱ्यो नि त। त्यो ठ्याक्कै फल्ने बेला हुँदा क्या त त्यो अलिअलि सानो सानो फल्न थाल्दा ठ्याक्कै पानी धेरै पऱ्यो अनि सबै रुख मऱ्यो, आलु फल्नै पाएन, ठुलो हुन पाएन, फल्न पाएन भन्दा नि। सो अब यो म यसलाई घरमा पुऱ्याउनु पर्ने हुन्छ। अनि यतातिर पनि खन्नुपर्ने छ, यहाँ माथि माथिसम्म त्यो घर ठाउँतिरसम्म। सो गाइज हामीले चाहिँ यताको नि खन्यो अनि यहाँबाट नि उताबाट यहाँसम्म खन्यो अनि एक डोको भयो। हो घरमा लगेर जाँदैछु म चाहिँ। मम्मी चाहिँ यतातिर घाँस काट्ने रे है, जानु पर्ला नि अब बढी भार छ, कम्तीमा नि 40-50 केजी छ। कसरी जाने हो?